वामदेव गौतमले जे भने उनले अहिले जसरी भनेका छन् नि, हेर्नुहोस्, वामदेव गौतम त आफै अकुत सम्पत्ति कमाएका व्यक्तिले त्यसो भने अब यी त बिचरा बिस्तारै बिस्तारै माथि चढ्दैछन्, यिनीहरूले जीविकोपार्जन गर्न राजनीतिले त एउटा दुहुनो गाई बनाएर होइन पदहरूलाई चाहिँ प्रतिष्ठा, पदको गरिमालाई नै बेचेर होइन गरिमालाई नै तिलाञ्जली दिएर यिनीहरू हिँडेका छन्। यो कुलिङ पिरियड चाहिँ राख्ने कुरा चाहिँ किन गरे रहेछ भन्दा पहिला अब सचिव, मुख्य सचिवहरूबाट प्रशासनिक तहबाट नियुक्ति हुनासाथ होइन तुरुन्तै राजदूत अथवा विभिन्न अवकाश पाउने बित्तिकै होइन अनि विभिन्न राजदूत लगायत विभिन्न पदमा नियुक्त गर्ने, त्यसको प्रलोभनले आफ्नो कार्यकालमा अन्तिम अन्तिमतिर हुने नहुने निर्णय गराउने, त्यो प्रचलनले गर्दा उनीहरू आफैले त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी बिच त्यो सबैलाई सरकारमा बसेलाई थाहा छ।
अवकाश पाउने बित्तिकै।
त्यही भएर एकले अर्कालाई अविश्वास गरेर यो उनीहरूलाई आउन नदिने भन्ने कुरा चाहिँ र कर्मचारीमा अब अवकाशको समयमा पनि जसरी नियुक्ति त्यसले चाहिँ कर्मचारी पनि राजनीतिक लाइनमा लाग्ने भए कोबाट नियुक्ति खाने भनेर त्यो सेवामा हुँदा पनि उनीहरू ग्रुप गरेर हिँड्ने भए, त्यो भएर यसलाई चाहिँ 2 वर्षपछि मात्रै नियुक्ति गर्ने भन्ने व्यवस्था राख्न खोज्या होला। अब यसैमा पनि राजनीति भइहाल्यो।
अदालतले यो नियुक्ति खारेज गर्यो भने नि, 52 जनाको नियुक्ति खारेज गर्यो भने केपी ओलीमाथि नैतिक सङ्कट चाहिँ पर्छ कि पर्दैन?
हजुर, अब हेर्नुहोस्, यसमा यही अहिले भने जस्तो जस्तो हुन्छ, यो अदालतले बदर गर्यो भने नैतिक प्रश्न त उठ्छ, तर केपी ओलीलाई यसले पनि फेरि कानुनी सङ्कट चाहिँ पर्दैन।
कानुनी सङ्कट पर्दैन।
सरकारको निर्णय अदालतले बदर गरायो भने त्यो निर्णय कार्यान्वयन हुँदैन। अर्को कुरा चाहिँ के छ भन्दा सबभन्दा समस्या चाहिँ कहाँ पर्छ, यो चाहिँ भोलि पर्ने कुरो प्रश्न चाहिँ अब त्यो पदहरू खारेज गरिदियो भने अब नियुक्ति दिनेलाई चाहिँ संविधानको धारा 284 ले त्यहाँ 6 जना संवैधानिक अङ्गका पदाधिकारीको व्यवस्था गरेको छ। त्यो बेला पनि ती तीनजना भएर, त्यो बेला चाहिँ ती तीनजना भएर होइन प्रधान न्यायाधीश तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना ओली पक्ष हुनुहुन्थ्यो, शेरबहादुर देउबा अनि तपाईँको त्यो चाहिँ अग्नि सापकोटा प्रतिनिधि सभाको ऊ र अर्को एकजना उपसभामुख होइन, त्यो चाहिँ विपक्षीबाट हुनुहुन्थ्यो।
बाँडफाँड गरे।
त्यस कारण नियुक्त हुन सकेन र संविधानको धारा 114 अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश चाहिँ रातारात ल्याएर राष्ट्रपतिबाट त्यो अध्यादेश प्रमाणीकरण गराएर त्यसका त्यो 284 धारालाई होइन संशोधन गरे जसरी त्यसका चाहिँ पदाधिकारीको सङ्ख्या घटाएर नियुक्ति गरे हो। अब पनि सर्वोच्च अदालतले आज केही गरी तिनीहरूको पद बदर गरिदियो भने फेरि नियुक्त दिनेमा संविधानको धारा 284 एज it is छ। त्यसमा अहिले पनि हेर्नुहोस्, 3 जना काङ्ग्रेस एमाले सरकार गठबन्धन पक्षका छन्, 3 जना चाहिँ विपक्षीबाट छन्। विपक्षीबाट को छन् भन्नुहोस्? विपक्षी दलको नेता प्रचण्ड हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहाल हुनुहुन्छ र उपसभामुख इन्दिरा राणा।
राष्ट्रिय सभाको अध्यक्ष।
अहिले पनि अब फेरि त्यो पदमा कुनै पनि नियुक्ति हुने अवस्था छैन, फेरि अध्यादेश ल्याउनुपर्छ। अब अध्यादेश ल्याउने चाहिँ संविधानको धारा 114 ले अध्यादेश ल्याउने अधिकार दिएको छ, तर कुन अवस्थामा अध्यादेश ल्याउने अब यो मुद्दामा व्याख्या भएपछि अध्यादेश ल्याउन सरकारलाई रोक्यो भने फेरि अध्यादेश पनि आउँदैन। केपी ओलीकै ग्रान्ड डिजाइन र केपी ओली र विद्या भण्डारी त एकदम नजिक छन्, उनीहरू अहिले पनि छन् होइन, किनभने राष्ट्रपति नि केपी ओलीले बनाएको। र अर्को हेर्नुहोस्, त्यहाँ भीम रावलदेखि माधव नेपाल, सीपी मैनाली जस्तालाई हटाएर आएका चाहिँ ओलीले विद्या भण्डारीलाई त्यहाँ चाहिँ पकड गर्न दिन सक्ने, फेरि कुरा बाहिर आइसकेपछि त्यो त सम्भावना म जिरो पनि देख्छु।
अधिवक्ता कञ्चन कृष्ण न्यौपाने सर हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
अब यो सङ्घीय संसदको प्रतिनिधि सभाबाट पारित भएको निजामती ऐनमा चाहिँ जुन राज्य व्यवस्था तथा सुशासन समितिबाट ड्राफ्ट भएर आएको कानुन थियो, ऐन थियो, त्यसमा चाहिँ हेरफेर गरेर राजनीतिक तथा कूटनीतिक नियुक्ति बाहेक भन्ने शब्द राखियो अथवा सचिव हैन, सहसचिव र मुख्य सचिव बाहेक भन्नेलाई चाहिँ राखियो भनेर अहिले ठुलो तपाईँको किर्ते प्रकरण चलिरहेको छ हैन। यसमा अब सुरुमा समितिका सभापतिले किर्ते गरे भन्ने कुरो आयो, त्यस पछाडि फेरि त्यहाँ समितिका सचिवले चाहिँ किर्ते गरेको भन्ने कुरा आयो। तपाईँको सामान्य प्रशासन मन्त्री होइन, जो विभागीय मन्त्री भनिन्छ, उहाँले मलाई त थाहै थिएन, मैले त मिडियामा आएपछि थाहा पाएँ, झल्यास झसङ्ग भएँ भन्नुभयो। अब आज फेरि समितिको बैठक डाकिएको थियो होइन, रामहरि खतिवडाजीले समितिको बैठकै डाक्नुभयो।
त्यहाँ उहाँले दिएको स्पष्टीकरण अनुसार त विभागीय मन्त्रीलाई त उहाँले पहिल्यै चाहिँ जानकारी गराएको होइन, विभागीय मन्त्रीको स्वीकृतिद्वारा नै चाहिँ विभागीय मन्त्रीले नै लिएर गएर आजै दर्ता गर्नुपर्छ भनेको भन्नुभएको थियो र उहाँले लिएर जानुभएको भन्ने कुरा आयो। यो सबै प्रकरण सुन्दाखेरि दिउँसै त रात पार्यो, तर कसले पार्यो भन्ने कुरा बुझिएन कि सर?
अब हेर्नुहोस्, यो सुन्दा चाहिँ के छ भन्दा यो देशका अब नीति निर्माताहरू अथवा विधायकहरू चाहिँ कुन हैसियतका रहेछन् र उनीहरूको क्षमता होइन, उनीहरूको कार्यकौशल केही रहन्छ भन्ने कुरा पुष्टि हुन्छ। किनभने हेर्नुहोस्, एउटा त के भने संसद जस्तो जनताको नीति निर्माण गर्ने कानुन बनाउने थलो, त्यहाँ चाहिँ अब एउटा राज्य व्यवस्था समिति छ, त्यो पनि उच्च स्तरीय समिति हुन्छ। अब त्यो समितिमा छलफल भएर त्यो ड्राफ्ट बनेर चाहिँ प्रतिनिधि सभा समक्ष सभामुख मार्फतै त्यो पेस हुँदासम्म होइन, त्यो ड्राफ्टमा चाहिँ कसैले बिचमा कुरा घुसाउँछ अथवा फेरबदल गर्छ र त्यो कसैलाई थाहा हुन्न भने त्यो त उहाँहरूलाई चाहिँ लाज हुनुपर्ने हो, त्यसको नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ, त्यो तत्त व्यक्तिले लिनुपर्छ। एउटा के छ भन्दा
जस्तो कसले लिनुपर्छ भन्नुहोस् त यसको नैतिक जिम्मेवारी?
हेर्नुहोस्, यसको एउटा पहिलो आउँछ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाजीको होइन, अर्को आउँछ सभामुखको, सभामुखले पनि त त्यो विधेयक चाहिँ टेबल गराएर पारित गराएको छ नि। अब अर्को कुरा कहाँ कहाँ कसको आउँछ भन्दा अब त्यो जो चाहिँ काम गर्ने वर्ग हुन्छन् कर्मचारीहरू, अब कर्मचारीले पनि अब एउटा सांसदहरूलाई छक्क्याएर त्यस्तो कुरा राख्यो भने तिनीहरूको पनि दोष आउँछ। यस कारण यसको के भने विभागीय मन्त्रीको पनि दोष आउँछ।
होइन, अनि होइन तपाईँको भोलि ल निजामती ऐन भनेर अर्को देश बेच्ने ऐन लगाएर रहेछ भने चाहिँ अनिखेरि यतिकै पास हुने भयो नि त।
हजुर, यिनीहरूले पास गर्ने रहेछन्, यिनीहरूले त ताली मात्रै ठकाउने रहेछन्,
सांसदहरूको काम चाहिँ ताली मात्रै बजाउने हो त?
त्यही रहेछ। अब त्यही देखियो, पुष्टि भयो।
तलब भत्ता होइन सहित गरेर 18 शीर्षकमा चाहिँ जुन किसिमको सेवा सुविधा दिएको छ त्यो ताली ठोक्ने मात्रै हो त?
त्यो सेवा सुविधा खान र ताली ठोक्न मात्रै रहेछ भन्ने कुरा त हेर्नुहोस्, अर्को एउटा यहाँ इन्ट्रेस्टिङ कुरा, संविधानमै संविधान बनाउँदा त सुभाष नेमाङ किशोर सिटौलाहरू भएर चाहिँ तपाईँको त्यो बेला धर्मनिरपेक्षता छिराए भन्ने व्यापक बहस चल्यो र त्यसलाई चाहिँ पूर्व प्रधानमन्त्री सुशील कोइरालाले पनि बोले होइन। भनेपछि अब यस्तो देशमा यहाँ त के छ भन्दा अहिले तपाईँले भने जस्तो तलब भत्ता खाने र थप्पडी बजाउने, त्यो बेला संविधान सभाबाट त्यो संविधान कसले बनायो भन्दा 4, 5, 6 जना टाउकेहरूले बनाए, अरूले थप्पडी बजाएका त हुन् त होइन, थप्पडी मात्रै बजाएका हुन्। अहिले पनि यहाँ ताली ठोक्ने र भत्ता खाने मात्रै रहेछन् र देशप्रति जिम्मेवार रहन्छन् भन्ने एउटा देखियो। यिनीहरू त आर्थिक लाभ कसरी लिने र भ्रष्टाचार कसरी गर्ने, पदमा कसरी जाने भन्ने मात्रै ध्यान रहेछ भन्ने एउटा देखियो।
वामदेव गौतमले भने जस्तो यिनीहरू जीविकोपार्जन चलाउनको लागि अलिअलि भए नि आम्दानी हुन्छ भनेर राजनीति गरेका छन्।
हट ठ्याक्कै त्यही वामदेव गौतमले जे भने उनले अहिले जसरी भनेका छन् नि, हेर्नुहोस् वामदेव गौतम त आफै अकुत सम्पत्ति कमाएका व्यक्तिले त्यसो भने अब यी त बिचरा बिस्तारै बिस्तारै माथि चढ्दैछन्, यिनीहरूले जीविकोपार्जन गर्न राजनीतिले त एउटा दुहुनो गाई बनाएर होइन पदहरूलाई चाहिँ प्रतिष्ठा, पदको गरिमालाई नै बेचेर होइन, गरिमालाई नै तिलाञ्जली दिएर यिनीहरू हिँडेका छन्। त्यसकारण आज हेर्नुहोस् व्यवस्थाप्रति नै हजुर
होइन, यसमा सुन्नु न, तपाईँले भन्नुभयो नि समितिका सभापति दोषी र सभामुख दोषी भन्नुभयो अनि कर्मचारीहरू दोषी भन्नुभयो, तर सांसदहरूलाई चाहिँ दोषी भन्नु पर्दैन सर, किनभने सेवा सुविधा खाएर हामीले के पारित गर्दैछौँ, केमा हामी टेबल थटाउँदैछौँ, त्यही एमसिसीको प्रकरणमा होइन चाहिँ तपाईँको सबैले आफ्नो आफ्नो जिल्लाको सांसदलाई फोन गरी गरी भनेको, नागरिकता विधेयकको प्रकरणमा त्यत्रो चाहिँ छलफल भएको होइन।
पर्छ पर्छ उनीहरू
अनि यो विषयमा चाहिँ ढ्याप ढ्याप मात्रै गर्न चाहिँ उनीहरू गएको हो त?
हो उहाँहरू पनि दोषी हुनुहुन्छ।
यसमा उहाँहरू चाहिँ मुख्य दोषी होइन र पारित गर्नेका?
सुन्नुहोस्, त्यो राज्य व्यवस्था समिति सभापति मात्रै होइन, सबै दोषी हुन्छ। त्यो ड्राफ्ट गरेपछि सबैले अध्ययन गर्छन्, नभए गर्नु पऱ्यो नि त, उहाँहरूको काम के हो?
होइन, ड्राफ्ट मात्रै होइन, फाइनल ड्राफ्ट सदनमा पेस भएको पनि त फाइनल ड्राफ्ट त यस्तो खालको हरकत त भोलि पनि हुनसक्छ, अब अरूमा पनि हुनसक्छ, आशंका त जन्मियो नि त।
हुनसक्छ, अरूमा नि हुनसक्छ, गम्भीर आशंका जन्मियो, अब त जन्मियो जन्मियो
भनेपछि फाइनल ड्राफ्ट सदनमा के पेस भएको छ त्यो त सबैले पढ्नु पऱ्यो नि। अब नपढिकन ढ्याप ढ्याप गऱ्यो भने त तिनलाई त बहिष्कार गर्नु परेन।
हो त हो, तिनीहरूको चाहिँ एउटा के भने काम पनि त्यो अनुसार भएन, किनभने त्यो त अध्ययन गरेर कानुन बनाउने थलो हो। अब यसमा हेर्नुहोस्, मेन गरी यसमा कानुनी उसमा चाहिँ के हुन्छ भन्दा संविधानको धारा 103 ले संसदलाई केही विशेषाधिकार दिएको छ होइन। त्यो विशेषाधिकार अन्तर्गत चाहिँ त्यहाँ कुनै छानबिन समिति चाहिँ सभामुखले बनाउनु पर्यो। पहिला पहिला यही दोषी हो भने त निर्गोल गर्नु पर्यो नि, कर्मचारी दोषी हो कि होइन, ब्युरोक्राट्स दोषी हो कि पोलिटिसियन राजनीति गर्ने मान्छे त्यसको सभापति दोषी हो कि अरू पदाधिकारी दोषी हुन्, त्यो भन्ने त निर्गोल गर्न त एउटा संसदीय छानबिन समिति गराउनु पर्यो। किनभने त्यो संसदको विषयमा अरू प्रहरीले अहिले छानबिन गर्दैन, संसदीय छानबिन समिति गरेपछि त्यसको सत्य तथ्य बाहिर आउँछ र त्यसपछि दोषीलाई कारबाही हुनुपर्छ भन्ने एउटा कुरा हो। अर्को चाहिँ राजनीतिक अब नेतृत्वले कसैले अराएर पनि त्यहाँ फेरबदल भएको हुनसक्छ होइन, यस्तो गर्न माहिर छन् अहिलेका राजनीतिक नेतृत्वहरू।
होइन, फेरबदल भनेको त उहाँहरूलाई त्यो शब्द अलि सामान्य लाग्ला क्या, तर के भने तपाईँ हामीले कुनै सरकारी कागजात किर्ते गऱ्यौँ भने हामीलाई कति वर्षको जेल हुन्छ?
त्यो त 5-10 वर्षसम्मको छ, 5 देखि 10 वर्ष।
सरकारी कागज किर्तेमा होइन, यो त एउटा त सरकारी कागज किर्ते नै भइहाल्यो, अर्को भनेको यो त राज्य विरुद्धको अपराध भयो नि।
भयो भयो भयो
यसमा त कहाँ कसैले राजीनामा दिएर कसैले समिति बनाएर चोखिन पाइन्छ? यो त राज्य विरुद्धको अपराध हो, तत्काल समातेर जेलमा जाख्नुपर्छ भन्दैछन्।
पाइँदैन। हेर्नुहोस्, सबभन्दा के छ भन्दा मुलुकी फौजदारी संहिता 74 को दफा 49, 50, 51 राज्य विरुद्ध कसुर छ होइन। त्यसमा के छ भन्दा यो राज्यलाई हानि नोक्सानी हुने गरी कुनै पनि बेहोरा होइन थपघट गरे अथवा त्यो बेहोरा संशोधन गरे भने त यो राज्य विरुद्ध कसुर हुन्छ। अब अर्को कुरा हेर्नुहोस्, यो त देशलाई अथवा जुन कुलिङ पिरियड राख्यो त्यो चाहिँ हानि नोक्सानी हुने भयो भनेर कुलिङ पिरियड राखे। अब त्यो विधेयकको चाहिँ तपाईँको 82 को 4 मा जुन व्यवस्था गरियो त्यसलाई काट्ने गरी 5 मा चाहिँ त्यो जुन सचिव मुख्य सचिवहरू बाहेक चाहिँ अरूलाई चाहिँ कुलिङ पिरियड राख्ने भनेपछि त्यसको केही अर्थ भएन होइन। अब यो गर्नेतर्फ को छन् भन्ने कुरा चाहिँ संसदीय छानबिन समितिले छानबिन नगरी अहिले हामीले पनि ठ्याक्कै भन्न सक्दैनौँ। त्यहाँ जसको पनि दोष हुनसक्छ, कसैले त्यहाँ भूमिका खेले पनि हुनसक्छ, अथवा कसले चाहिँ गर्यो अथवा प्राविधिक गडबड भनेर उम्किने ठाउँ चाहिँ यसमा छैन।
यो प्राविधिक गडबड होइन, त्यसो भए नियतवश गरिएको
यो नियतवश गरे, किनभने हेर्नुहोस् कानुनमा कहीँ त्यो प्राविधिक गडबडी हुन्छ, फेरि यत्रो समिति बनाएको छ, त्यो समितिले छलफल गरेर ड्राफ्ट बनाएको छ, हेरेको छ होइन, फाइनल गरेको छ, फाइनल गर्ने व्यक्तिहरूले फेरि प्रतिनिधि सभामा पेस गरेका छन्, त्यहाँ टेबल हुँदा पनि त त्यो ताली मात्रै ठोक्ने होइन नि त, उहाँहरूले हेरेर त्यसको सबै उ गरेर अनि ताली ठोक्नुपर्छ नि। कानुन बनाउने कुरो खेलाँची र ख्याल ख्यालमा बन्यो भने त भोलि अर्थको अनर्थ लागिहाल्छ। एउटा शब्दले आनको तान फरक पर्छ कानुनमा।
कानुन बनाउँदा पनि किर्ते होइन त, यिनीहरूले सरकारी जग्गामा किर्ते गरे होइन, अरू मान्छे बेच्नेमा किर्ते गरे, नक्कली भुटानी शरणार्थी बनाउनेमा किर्ते गरे, हुँदा हुँदा अब कानुन बनाउनेमा पनि किर्ते गरे होइन त।
अब होइन, यिनीहरू त हेर्नुहोस् राजनीतिक गर्नभन्दा पनि अकुत सम्पत्ति कमाउन र भ्रष्टाचार गर्न र किर्ते गर्न माहिर रहेछन् भन्ने कुरा पनि एउटा देखियो।
होइन, राजनीति गर्ने नेतालाई मात्रै दोष दिएर कहाँ उम्किन पाइयो र सर? यो प्रकरण हेर्दाखेरि त त्यो ब्युरोक्रेसीको मान्छेहरू पनि त कम त रहेनछन्, यिनीहरू पनि त राजनीतिसँग ट्याक्क मिलेका हुँदो रहेछन्, यिनीहरूले चलाउँदो रहेछन् राजनीतिज्ञलाई भन्ने कुरा त बुझ्यो नि त।
यिनीहरूले चलाउँदै रहेछन् त दुईवटा कारण हेर्नुहोस्। अब यिनीहरूको क्षमता छैन, यिनीहरूले त्यही ब्युरोक्रेट्सहरूलाई सोध्नु पर्यो, तिनी कर्मचारीलाई सोध्छन्। अनि कर्मचारीलाई अब यो अहिले चाहिँ उनीहरू डेलिगेसनै गएका हुन्, किनभने कर्मचारीलाई कानुन यस्तो बनाउने भनेर माग गर्ने अधिकार त उहाँहरूलाई छैन, आफ्नो सुविधा पो उहाँहरूले बढाउन डिमान्ड गर्ने हो। डेलिगेसनै गएर हामीलाई यो कानुन बनाइदिए यो बनाइदिए भन्ने होइन। अब अहिले चाहिँ सरकार चाहिँ जसरी कर्मचारी र त्यो सांसदबिच चाहिँ यो खेल जसले गरेका छ त्यो खेलभित्रको पात्र पनि अदृश्य पनि हुनसक्छ। त्यस कारण त्यो पात्रलाई पनि संसदीय छानबिन समिति बनाएर त्यो सत्य तथ्य बाहिर ल्याएर अनि मात्रै कारबाहीको दायरामा जानुपर्छ भन्ने लाग्छ।
राज्य विरुद्धको कसुरमा चाहिँ कति कारवाही हुन्छ सर?
राज्य विरुद्धको कसुरमा त हेर्नुहोस् अब जन्मकैदसम्मका व्यवस्था छन्, कम्तीमा पनि 3 वर्षदेखि त्यसको प्रक्रिया हेरी अब अङ्क अक्षर थपघट गरेमा चाहिँ 3 वर्षसम्म कैद छ।
जन्म कैदसम्मको?
अब देशको सार्वभौमिक सत्ता भौगोलिक अखण्डतामा आँच पुर्याउने गरी राज्य विरुद्धको कसुर गरेका छ भने चाहिँ जन्मकैदसम्मको व्यवस्था छ।
यो कुलिङ पिरियड चाहिँ किन चाहिने हो सर?
अब यो कुलिङ पिरियड चाहिँ राख्ने कुरा चाहिँ किन गरे रहेछ भन्दा पहिला अब सचिव मुख्य सचिवहरूबाट प्रशासनिक तहबाट नियुक्ति हुनासाथ होइन तुरुन्तै राजदूत अथवा विभिन्न अवकाश पाउने बित्तिकै होइन अनि विभिन्न राजदूत लगायत विभिन्न पदमा नियुक्त गर्ने, त्यसको प्रलोभनले आफ्नो कार्यकालमा अन्तिम अन्तिमतिर हुने नहुने निर्णय गराउने, त्यो प्रचलनले गर्दा उनीहरू आफैले त्यहाँ काङ्ग्रेस एमाले माओवादी बिच त्यो सबैलाई सरकारमा बसेलाई थाहा छ, त्यही भएर एकले अर्कालाई अविश्वास गरेर यो उनीहरूलाई आउन नदिने भन्ने कुरा चाहिँ र कर्मचारीमा अब अवकाशको समयमा पनि जसरी नियुक्ति त्यो त्यसले चाहिँ कर्मचारी पनि राजनीतिक लाइनमा लाग्ने भए कोबाट नियुक्ति खाने भनेर त्यो सेवामा हुँदा पनि उनीहरू ग्रुप गरेर हिँड्ने भए, त्यो भएर यसलाई चाहिँ 2 वर्षपछि मात्रै नियुक्ति गर्ने भन्ने व्यवस्था राख्न खोज्या होला।
अवकाश पाउने बित्तिकै।
अब यसैमा पनि राजनीति भइहाल्यो, विचित्र छ।
अनि त्यो सेवामा बस्दाखेरि ऊ करप्सनमा मुछिएको छ भने अनि पछि उसले फेरि राजनीतिक नियुक्ति पाएर अख्तियारको हाकिम भएर जान्छ, अनि ऊ उसमाथि त छानबिन हुँदैन। अहिलेकै अख्तियार आयुक्तको जस्तै केस हुन्छ होइन?
हो त्यस्तै भई
उहाँको पनि त फाइल त तामेलीमा छ भने होइन कि कहाँ कहाँ छ सर?
होइन, यस्तो
त्यो गोपाल खड्का प्रकरणमा जुन जग्गा के भन्छ आयल निगमको जग्गा प्रकरणमा त नाम उहाँको पनि मुछ्या हो, वाइट बडीमा नाम उहाँको पनि मुछ्या हो, अझ नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि नाम कतिले काटेका थिए होइन?
मुछ्या थियो।
अनि कसरी अब आफूले आफैमाथि छानबिन गर्छन् त? अनि
अब यो त हेर्नुहोस्, अर्कालाई भन्ने मात्रै रहेछ, सबै चाहिँ आफू निष्कलङ्क छु भनेर हेर्छन्, सबै भ्रष्टाचारमा मुछिएका छन्, लिप्त छन्। अब आफूले आफूलाई छानबिन गर्ने होइन, पदमा हुँदा समेत त्यो छानबिन प्रभावित हुन्छ।
सरकारी तपाईँको निजामती कर्मचारीबाट नै किन ल्याउनु पर्ने हो अब यो आयुक्तहरूमा सर अथवा राजदूतहरूमा? किन अरू बाहिरको विज्ञहरूलाई चाहिँ बनाउनु नआउने हो र?
अब हुन्छ, अब राजनीतिक दलहरूले नियुक्ति गर्दाखेरि एउटा विज्ञ विशेषज्ञ र स्वतन्त्र व्यक्ति ल्याउने अथवा चाहिँ काबिल व्यक्ति ल्याएको भए त आज विभिन्न संवैधानिक अङ्गहरूका अवस्था पनि यो हुँदैन थियो, होइन? अनि अर्को कुरा, कुनै पनि संवैधानिक अङ्गले स्वतन्त्रपूर्वक काम गर्थ्यो नि त, त्यो अवस्था त दलहरूले बिगारे हुन्, त्यो अवस्था आउन नदिनुमा दलहरू नै जिम्मेवार छन्।
अवधारणा चाहिँ के हो त? जस्तो प्रमुख आयुक्तहरू तपाईँको नियुक्ति गर्दाखेरि राजनीतिक नियुक्ति नै हो, त्यो राजनीतिक दलको कोटाबाट नै हुनुपर्ने हो?
होइन होइन होइन, त्यो त हेर्नु स्वतन्त्र संवैधानिक अङ्ग हो। यति शक्तिशाली आयोग छ अख्तियारदेखि निर्वाचन आयोगसम्म, त्यसका पदाधिकारीलाई चाहिँ प्रधानमन्त्रीहरूले पनि हटाउन सक्दैन, कुनै पनि सरकारले हटाउन सक्दैन। त्यो संवैधानिक नियुक्ति भने त्यस्तो छ, होइन? त्यसका चाहिँ क्राइटेरिया मिट गरेर आइसकेपछि त्यो संवैधानिक नियुक्तिका भएका व्यक्तिका पद स्वतन्त्र हुन्छन् र उहाँहरूले स्वतन्त्रपूर्वक काम गर्न पाउनुहुन्छ भन्ने चाहिँ अवधारणा हो। अब राज्यलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि ती हो। जस्तो अब अख्तियारले त सिटिङ प्राइम मिनिस्टर, होम मिनिस्टरमाथि पनि एक्सन लिन सक्छ, त्यति अधिकार छ। निर्वाचन आयोगले हेर्नुहोस् त, निर्वाचनको प्रक्रिया उसले आफै सम्पूर्ण सुरु गरेर समापन गर्छ, त्यहाँ राज्यको हस्तक्षेप हुँदैन भन्ने मान्यताले यस्ता अङ्गहरू निर्माण गरे हो,
निर्वाचनमा राज्यको हस्तक्षेप हुँदैन त्यसो भए? निर्वाचन आयोगलाई चाहिँ तपाईँको स्वतन्त्र रूपले काम गर्न दिइन्छ।
होइन? स्वतन्त्रपूर्वक काम गर्छ, त्यो मान्यता हो। तर यहाँ के भने आयुक्त, प्रमुख आयुक्तहरू आफू निकटका गराएर अलिकति त्यो प्रभावित पार्न खोज्ने, होइन? अनि तिनै कर्मचारी आफ्ना क्षेत्रमा आफू अनुकूलका एमालेमा लागेका छन् भने एमालेका, काङ्ग्रेसमा लागेका छन् भने काङ्ग्रेसका कर्मचारीलाई प्रभावित पार्न खोज्ने एउटा परिपाटी चाहिँ छ। तथापि यसको कन्सेप्ट चाहिँ त्यो होइन। सरकारले जब निर्वाचन मिति तोक्छ त्यसपछि निर्वाचन आयोग सक्रिय भएर उसले स्वतन्त्रपूर्वक निर्वाचन सम्पन्न गर्नलाई त्यसलाई संवैधानिक आयोग बनाएको हो। अख्तियारले भ्रष्टाचार विरुद्ध उजुरी पऱ्यो भने निष्पक्ष छानबिन गरेर कारवाही गर्नलाई अख्तियार बनाएको हो, होइन? अब यहाँ त के भने यी आयोगहरूमा पनि नियुक्ति दिएर, होइन, अब पछिल्लो समय अब अदालततिर समेत भागभन्डामा न्यायाधीश नियुक्ति गरेर अदालतलाई समेत विवादित बनाइसकेको अवस्था छ। अब आज हेर्नुहोस्, अब 52 जना पदाधिकारीको
साँच्चै यो के हुन्छ अब 52 जना जुन संवैधानिक तपाईँको पदहरूमा नियुक्ति गरेको प्रकरणको रिट थियो, त्यसको आज फैसला आउँदैछ भनेका छन् होइन? तपाईँलाई के लाग्छ अब यो अदालतले कुन बाटो लिएला होइन? लगभग लगभग 4.5 वर्ष उहाँहरूले त काम गरिसक्नु भएको, अब त्यो नियुक्तिलाई असंवैधानिक भन्यो भने उहाँहरूले गरेको काम कारवाहीलाई संवैधानिक कसरी भन्ने सर?
होइन, हेर्नुहोस्, अब यसको चाहिँ यो संसद विघटनपछि यो 52 जना पदाधिकारी दुईचोटि नियुक्ति हुँदा पहिलोचोटि चाहिँ ओमप्रकाश अर्यालजीले अनि त्यसपछि मैले यो मुद्दा अदालत लगाएको थिएँ। त्यसपछि हाम्रो दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूले ल्याउनु भयो। हाम्रा तिनवटा मुद्दा चाहिँ दर्ता हुने प्रोसेसमा थिए र यो संसद विघटनको मुद्दा गरे भएर पछि मैले त्यो मुद्दा छोडिदिएँ, दर्ता गरेन। अनि मैले ओमजीहरूले गरेपछि यसैबाट भइहाल्छ भनेर मैले दर्ता गरेन। यसमा मलाई लागेको कुरा चाहिँ के छ भन्दा अहिले पनि हेर्नुहोस्, तपाईँले सोधे जस्तो त्यो 52 जना पदाधिकारीको एक त यो लामो समय सुनवाई भएन, विभिन्न प्रधान न्यायाधीशसम्मलाई त्यो निवेदन दिएर सुनवाई गर्नलाई पहल गराउन पर्यो, धेरै लामो पछि यो सुनवाई भएको छ।
ए निवेदन दिनु पर्यो?
आज ओमप्रकाश अर्यालजीहरूले प्रधान न्यायाधीशलाई गएर मुद्दा सुनवाई गरिदिनु पर्यो भने निवेदन दिया हो त त्यो संसद विघटनपछि।
ए
त्यति गर्दा पनि सुनवाई नभएर बल्ल बल्ल अहिले सुनवाई भएको छ, होइन? अब तपाईँले भने जस्तो हेर्नुहोस्, 52 जना पदाधिकारीको चाहिँ रिट खारेज भयो भने यिनीहरूले यही पदमा बसेर काम गरेर पुरा अवधि भुक्तान गरेर जाने भए सिद्धिहाल्यो।
खारेज गर्यो भने
रिट खारेज गरिदियो भने आज अदालतले चाहिँ यो 52 जना पदाधिकारी नियुक्त गरे कानुन सम्मत भनेर उनीहरू अब पुरै पद भुक्तान गरेर पद पुरा गरेर जान्छन्।
अब होइन, त्यो चाहिँ के अरे असंवैधानिक भनेर नियुक्त भएकाको पद बदर गऱ्यो भने तपाईँले भने जस्तो गरेको काम चाहिँ बदर हुँदैन, क्रिया बदर हुँदैन, पद मात्रै बदर हुन्छ।
असंवैधानिक भन्यो भने
अहिलेसम्म गरेको काम कुनै
यो असंवैधानिक तरिकाले नियुक्त भएर गरेका के भन्छ काम कारबाहीहरू चाहिँ बदर हुनुपर्ने होइन त।
त्यो काम कारबाही बदर हुँदैन होइन, त्यो काम कारबाही बदर हुन थाल्ने हो भने त हेर्नुहोस् यस्तो भयावह स्थिति आउँछ। उनीहरूले कति बेला मुद्दा चलाइसकेका छन्, जस्तो अहिले अब माधव नेपालहरूलाई अख्तियारमा अहिले पहिला र पछि गर्दा त्यो आयुक्त र प्रमुख आयुक्त सबै त्यो 52 जना पदाधिकारी मध्ये पर्छन्। त त्यो मुद्दै चाहिँ नहुनु पर्यो, त्यो मुद्दा प्रोसेसमा गइसक्यो, त्यो चलिरहेको छ। अरू जे जे कार्यक्रम कारबाही उहाँहरूले प्रक्रिया चलाउनु भएको छ त्यहाँ त्यसलाई असर पर्दैन, खालि पद मात्रै जाने हो। त्यो पद र क्रिया जम्मै जाने हो भने त कहिलेकाहीँ अब सरकारका निर्णयहरू बदर हुन्छ नि होइन। त्यो अगाडि गरेका कामहरू जस्तो अस्ति हाम्रै मुद्दा 20 जना मन्त्रीको पद गयो होइन, यो केपी ओलीले नियुक्त गरे त्यो बेलाको त्यो 20 जना मन्त्रीले गरेको काम नि त जम्मै बदर हुन्थ्यो, त्यो हुँदैन।
त्यही बेलाकै त हो नि।
त्यो पद मात्रै बदर भयो, त्यसपछि उहाँहरूले काम गर्न पाउनुहुन्न, गरेका काम चाहिँ त्यो रहिरहन्छ, त्यो अदालतले त्यसलाई बदर गर्दैन, एउटा कुरा। अब
अनि केपी अब यदि अदालतले यो नियुक्ति खारेज गर्यो भने नि, 52 जनाको नियुक्ति खारेज गर्यो भने केपी ओलीमाथि नैतिक सङ्कट चाहिँ पर्छ कि पर्दैन?
हजुर, अब हेर्नुहोस् यसमा यही अहिले भने जस्तो जस्तो हुन्छ, यो अदालतले बदर गर्यो भने नैतिक प्रश्न त उठ्छ, तर केपी ओलीलाई यसले पनि फेरि कानुनी सङ्कट चाहिँ पर्दैन।
कानुनी सङ्कट पर्दैन।
सरकारको निर्णय अदालतले बदर गरायो भने त्यो निर्णय कार्यान्वयन हुँदैन। अर्को कुरा चाहिँ के छ भन्दा सबभन्दा समस्या चाहिँ कहाँ पर्छ, यो चाहिँ भोलि पर्ने कुरो प्रश्न चाहिँ अब त्यो पदहरू खारेज गरिदियो भने अब नियुक्ति दिनेलाई चाहिँ संविधानको धारा 284 ले त्यहाँ 6 जना संवैधानिक अङ्गका पदाधिकारीको व्यवस्था गरेको छ। त्यो बेला पनि ती 3 जना भएर, त्यो बेला चाहिँ ती 3 जना भएर होइन प्रधान न्यायाधीश तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना ओली पक्ष हुनुहुन्थ्यो, शेरबहादुर देउबा अनि तपाईँको त्यो चाहिँ अग्नि सापकोटा प्रतिनिधि सभाको ऊ र अर्को एकजना उपसभामुख होइन, त्यो चाहिँ विपक्षीबाट हुनुहुन्थ्यो।
बाँडफाँड गरे।
त्यस कारण नियुक्त हुन सकेन र संविधानको धारा 114 अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश चाहिँ रातारात ल्याएर राष्ट्रपतिबाट त्यो अध्यादेश प्रमाणीकरण गराएर त्यसका त्यो 284 धारालाई होइन संशोधन गरे जसरी त्यसका चाहिँ पदाधिकारी सङ्ख्या घटाएर नियुक्ति गरे हो। अब पनि सर्वोच्च अदालतले आज केही गरी तिनीहरूको पद बदर गरिदियो भने फेरि नियुक्त दिनेमा संविधानको धारा 284 एज it is छ, त्यसमा अहिले पनि हेर्नुहोस् 3 जना काङ्ग्रेस एमाले सरकार गठबन्धन पक्षका छन्, 3 जना चाहिँ विपक्षीबाट छन्। विपक्षीबाट को छन् भन्नुहोस्? विपक्षी दलको नेता प्रचण्ड हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहाल हुनुहुन्छ र उपसभामुख इन्दिरा राणा।
राष्ट्रिय सभाको अध्यक्ष।
अहिले पनि अब फेरि त्यो पदमा कुनै पनि नियुक्ति हुने अवस्था छैन, फेरि अध्यादेश ल्याउनुपर्छ। अब अध्यादेश ल्याउने चाहिँ संविधानको धारा 114 ले अध्यादेश ल्याउने अधिकार दिएको छ, तर कुन अवस्थामा अध्यादेश ल्याउने अब यो मुद्दामा व्याख्या भएपछि अध्यादेश ल्याउन सरकारलाई रोक्यो भने फेरि अध्यादेश पनि आउँदैन।
यसमा चेक एन्ड ब्यालेन्स हुनुपर्ने होइन। अब तपाईँको सत्तापक्ष र प्रतिपक्ष बिच किचलो त सधैँभरि भइरहेको छ, अनि तपाईँको मिटिङमै नगइदिने होइन, अनि तपाईँको नियुक्ति प्रकरणमा सधैँभरि किचलो थापिरहने हो भने त यो संविधानले फङ्सन गर्छ त अनिखेरि?
हो हो गर्दैन। यही भयो। अब हेर्नुहोस् त्यो बेला नि केपी ओलीले नियुक्त गर्न नसके भएर विद्या भण्डारी राष्ट्रपति हुँदा अध्यादेश ल्याएर पदाधिकारी नियुक्त गरे। अहिले पनि सेम त्यही पर्ने मैले देखिरहेको छु, किनभने अब विपक्षी दलका त ती तिनैजना ओलीले बोलाएको मिटिङमा आउँदैन कि भाग चाहियो, प्रचण्डलाई पनि भाग चाहियो, नत्र प्रचण्ड र प्रचण्डको भाइ आउँदैन।
ए प्रचण्डले तपाईँको राष्ट्रिय सभाको अध्यक्षको लागि नारायण दाहालको लागि चाहिँ किन तपाईँको उसको साथ छोडे, के अरे काङ्ग्रेसको साथ किन छोडे भनेको यसकै लागि रहेछ नि त।
हो हो त्यसैले पनि गरे हो। बस अब त्यहाँ त भाग पाइन्छ, किनभने भाग पाउने भए प्रचण्ड नै आउँछन्।
भाग पाउने हो, भाग पाउने मात्रै भएन नि त, नत्र त तपाईँको यहाँ के हुन्छ एकलौटी हुन्थ्यो।
अब संवैधानिक अङ्गमा भाग पाउने भने तपाईँको हेर्नुहोस् न अख्तियारमा पनि अब प्रचण्डका नि मान्छे राख्नु पर्यो, नत्र प्रचण्डका दुईजना चाहिँ त्यो संविधानको धारा 284 अनुसार त्यो संवैधानिक नियुक्तिको लागि चाहिँ त्यो जुन परिषद बस्छ नि त्यसको बैठकमा अनुपस्थित हुन्छन्। अस्ति शेरबहादुर देउवाहरू अनुपस्थित भएकै हुन्।
तर संविधानमा कोट गर्नु पऱ्यो नि सर, अनुपस्थित कति समयसम्म हुन पाउने त?
कति कार्यान्वयन हुन पाउने, यो कुराहरू चाहिँ अब तपाईँको
त्यो छैन। यस्तो छ हेर्नुहोस्, त्यहाँ के छ भन्दा त्यसमा अध्यक्ष प्रधानमन्त्री हुने, प्रधानमन्त्रीको अनिवार्य उपस्थित, त्यो बाहेक बहुमत उपस्थित हुनु पर्यो होइन। अब त्यो हुने अवस्था हुँदैन भएर केपी ओलीले त्यो अध्यादेशबाट ल्याएर त्यसलाई संशोधन गरेर 4 सदस्य कति बनाएर अनि चाहिँ 3 जना उपस्थित मध्ये पनि बहुमतको आधारमा चाहिँ नियुक्ति गरे हो नि त त्यो।
अनि फेरि संशोधन ल्याएर चाहिँ सदनबाटै पास गर्छन् कि?
अब त्यो संविधान संशोधन त 2/3 चाहिन्छ, त्यो त छैन नि त यिनीहरूसित। त्यही भएर त यिनीहरूले संविधान यस्तो चाहिँ घाँडो संविधान बनाए, न यिनीहरूले सङ्घीयता फेर्न सक्छन् होइन, न यिनीहरूले प्रदेश संरचना चलाउन सक्छन्, अब न अहिले भने जस्तो थ्रेसोल्डै यिनीहरूले हटाउन सक्छन्। संविधान गर्नु 2/3 चाहिन्छ, 2/3 त अहिलेको सरकारसँग पनि छैन। 2/3 कहाँ छ त? 2/3 नजिक मात्रै छ। त्यस कारण संविधान 2/3 नभए चलाउन नसक्ने भने यिनीहरूको त अहिले के छ भन्दा यी व्यवस्थामै यसरी जाँदा नै अस्थिर सरकार बनिरहने भयो। समानुपातिक निर्वाचन प्रणाली हेर्नुहोस्, ऊ विनोद चौधरीले थर्काए जस्तो व्यापारी आएर थर्काउने थलो बन्यो, त्यहाँ आर्थिक लाभ लिएर नियुक्ति अथवा आफ्नो व्यक्ति नियुक्ति दिने थलो बनिएको छ।
होइन, अनि दाम लिन चाहिँ हुने, अनि हामीलाई नेता मान्न चाहिँ नहुने है, चन्दा लिन चाहिँ हुने, अनि हामीलाई नेता मान्न चाहिँ तपाईँहरूलाई के को हिंताबोध भनेर उहाँले भनिदिनु भयो त।
हो, सही भने हो त। उनीहरूलाई त राम्रो कुरा
अनि चुनाव लड्ने बेला चाहिँ त्यही के भन्छ व्यापारीको घर धाउने, अनि अरू बेला चाहिँ व्यापारीलाई किन नेता बनाइस् भन्ने फेरि
पैसा लिने, त्यही भएर त विनोद चौधरीले अब शेखर कोइराला थर्काउने हैसियतमा आए नि राजनीतिक रूपमा।
बनायो।
त्यस कारण के छ भने अहिले तपाईँले भने जस्तो 52 जना पदाधिकारीको मुद्दाले चाहिँ अब हुने नियुक्तिमा र अहिलेको सरकारलाई पनि यसले महत्त्वपूर्ण असर गर्छ, फरक पार्छ,
होइन, त्यो मात्रै हो र भने काङ्ग्रेस र एमालेकै बिच पनि यसले फाटो ल्याउँछ भन्दैछन्। अब काङ्ग्रेस पनि अख्तियार आयुक्त ताकिरहेछ है, निर्वाचन चुनावी सरकार काङ्ग्रेसको हातमा होइन, अब निर्वाचन आयोग पनि उसले छोड्न चाहँदैन होला होइन।
ल्याउन सक्छ। आयोग चाहँदैन, कहाँ चाहन्छ?
अब छानी छानी काङ्ग्रेसका मान्छेमाथि मात्रै तपाईँको भ्रष्टाचारको मुद्दा लगाएपछि अब काङ्ग्रेसले अख्तियार छोड्दैन भन्छन्, फेरि काङ्ग्रेसले अख्तियार पाउनको लागि अस्ति भर्खर गभर्नर खाएको छ होइन, अब यसले किचलो सुरु हुन्छ भन्दैछन् क्या।
हो, हुनसक्छ। यसले किचलो सुरु हुने चाहिँ एउटा सम्भावना के देखिन्छ, अहिले रासोपाका उपसभामुख र प्रचण्ड 3 सदस्य भएर त्यहाँ संवैधानिक नियुक्ति हुनेमा उनीहरूको त्यहाँ छ। अब कि प्रचण्डले राम्रो भाग पाउनु पर्यो, अब केपी ओली प्रचण्डलाई भाग दिनेवाला छैनन्, प्रचण्ड केपी ओलीसँग मिल्नेवाला देखिँदैन अहिले, देखिन्न नि त भोलि त्यो नियुक्तिको लागि। अब त्यहाँ चाहिँ अब काङ्ग्रेस अब ऊ चाहिँ के अरे तपाईँको रासोपा र माओवादी मिलेर सरकार बन्यो भने त्यता नियुक्ति हुने होला। अब यहाँ त हेर्नुहोस् जम्मैले त्यही नियुक्ति र आर्थिक लाभ ताकेका छन् होइन। त्यस कारण यसको चाहिँ अलिकति यो फैसला आइसकेपछि अब यो सर्वोच्च अदालतले खारेज गरिदियो भने त केपी ओलीलाई राहत भइहाल्यो, अनि भटाभट अब फेरि त्यही अनुसार अध्यादेश ल्याएर काङ्ग्रेस र एमाले भागभन्डा गरेर नियुक्ति गर्छन् बाँकी संवैधानिक पदमा होइन। अब यिनले पुरा पदावधि काम गरेर जान्छन्। अब अदालतले चाहिँ त्यसलाई मिल्दैन भनेको खण्डमा होइन, त्यो नियुक्ति असंवैधानिक छ भनेको खण्डमा अथवा त्यो अध्यादेशै यसरी ल्याउन मिल्दैन भनेको खण्डमा चाहिँ अहिलेको सरकार विशेष गरी अब केपी शर्मा ओलीलाई अब संवैधानिक अङ्गमा नियुक्ति गर्न गाह्रो पर्ने चाहिँ मैले देखिरहेको छु।
अनि अब यो भारतमा पनि नभएको कुरा होइन, नेपालको पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ होइन, भारतमा पनि त्यस्तो खासै राष्ट्रपति भइसकेका मान्छे प्रधानमन्त्री भएको इतिहासै रहेनछ होइन।
हजुर
नेपालमा चाहिँ अब कानुनले बन्देज गरेको छैन, नैतिकताको कुरा मात्रै हो भन्छन् होइन। अब विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुरा चाहिँ कतिको विधिसम्मत हो?
हेर्नुहोस्, एउटा त राष्ट्र प्रमुख जस्तो एउटा अभिभावकीय भूमिकामा बसेका व्यक्ति फेरि चाहिँ एउटा पार्टीको नेता भनेर कार्यकारी हिसाबमा आउनु भने चाहिँ त्यो पदको लोभ र यिनीहरू चाहिँ कुनै पनि राष्ट्र र पदभन्दा माथि पदको गरिमा राख्न सक्दैनन् भन्ने एउटा कुरो पुष्टि हुन्छ होइन। किनभने राष्ट्रपति जस्तो सम्मानित पद भएको व्यक्ति फर्केर फेरि पदको लाभ आउनुले चाहिँ यिनीहरू चाहिँ राष्ट्रप्रति संवेदनशील छैनन्, अभिभावकीय भूमिका निर्वाह गरे रहन्छन्। केपी ओलीले चाहिँ संसद विघटन गर्दा जसरी छाप लाएर रबर स्टाम्प राष्ट्रपति भनेको थियो त्यो पुष्टि हुन्छ एउटा। अर्को कुरा मलाई के लाग्छ भन्दा यो पनि केपी ओलीको एउटा ग्रान्ड डिजाइन मात्रै हो र विद्या भण्डारी आफै केपी ओलीसँग जोरी खोजेर राजनीतिमा आएर त्यो पार्टी पकड गर्ने भन्ने म देख्दिनँ। किनभने केपी ओलीकै ग्रान्ड डिजाइन र केपी ओली र विद्या भण्डारी त एकदम नजिक छन्, उनीहरू अहिले पनि छन् होइन।
ए यो केपी ओलीकै ग्रान्ड डिजाइन हो?
किनभने राष्ट्रपति नि केपी ओलीले बनाएको र अर्को हेर्नुहोस् त्यहाँ भीम रावलदेखि माधव नेपाल, सीपी मैनाली जस्तालाई हटाएर आएका चाहिँ ओलीले विद्या भण्डारीलाई त्यहाँ चाहिँ पकड गर्न दिन सक्ने, फेरि कुरा बाहिर आइसकेपछि त्यो त सम्भावना म जिरो पनि देख्छु।
त्यही त
केपी ओली त्यति धुरन्धार र माहिर मान्छे राजनीति गर्न,
भीम रावल बिचरा केही पकड नभएको भीम रावल त उत्तानो परे होइन।
अब विद्या भण्डारीलाई कहाँ दिन्छन्?
माधव नेपालको हालत हेर्नुहोस्।
हो, अब विद्या भण्डारीलाई पार्टी गुट बनाएर केपी ओलीले चलाउनु दिया दियो र विद्या भण्डारी यसरी एक्लै पनि गएको गयो भन्ने चाहिँ लाग्छ मलाई। त्यो चाहिँ एउटा बरु दुईजनाको डिजाइनमा पार्टीमा अरू विद्रोही आउँछन् निक्लिन्छन् भनेर पछिको लागि चाहिँ त्यो एउटा रचिएको षड्यन्त्र होला जस्तो लाग्छ मलाई चाहिँ है।
भनेपछि अब समयकालले त्यो कुरा पनि बताउला होइन, पुष्टि गर्ला।
पुष्टि गर्छ। हजुर हजुर,
अर्को एउटा कुरा चाहिँ के भने नि सर, बालेन शाहले अहिलेसम्म पनि महानगरको बजेट ल्याउन सक्नु भएको छैन होइन।
हो
अब कति समय लम्बिने हो थाहा छैन, किनभने तपाईँको बैठकै बस्न सकेको छैन, नगरसभा बस्न सकेको छैन होइन।
हो
यसमा लिगल अब्लिगेसनहरू के हुन्छ सर यो बजेट ल्याउने कुरामा? कहिलेसम्म ल्याउनु पर्ने हो, के हो होइन, नल्याएमा के हुन्छ, ल्याउनु नसकेमा के हुन्छ?
होइन, बजेट त ल्याउनु परिहाल्छ। हेर्नुहोस्, बजेट ल्याउने यो अब जस्तो संविधानमा चाहिँ होइन तपाईँको सङ्घीय सरकारको बजेट जेठ 15 भित्र ल्याउने भन्ने हो, त्यो संवैधानिक व्यवस्था गरियो। अब यो स्थानीय सरकारले चाहिँ त्यसपछि एक महिना एक महिना पछि गर्दै अब प्रदेशको हुँदै हुने त्यो प्रचलन छ। तर अब त्यो कानुनमा मैले त्यो ठ्याक्कै हेरेको छैन, स्थानीय उसमा चाहिँ यति नै अवधिभित्र ल्याउनुपर्छ भन्ने तोकिया छ जस्तो मलाई लाग्दैन होइन। अब यसलाई ल्याउन नसक्नु एउटा कारण त हेर्नुहोस्, अब त्यो चाहिँ नगरपालिकाको ऊभित्र चाहिँ बालेन अहिले एक्लै परे अवस्था छ, अल्पमतमा परे अवस्था छ र त्यो भएदेखि नै बालेन को बोली पनि अहिले बन्द छ होइन।
अल्पमतमा
र अब बजेट
स्ट्याटस पनि लेख्न छोड्यो नि त बालेनले त आजकल।
अनि बालेनलाई त अब यो सुनिता डङ्गोल लाएर केपी ओलीले एक्लाउन खोजेको कुरामा उहाँ अहिलेसम्म सफल हुनुभएको छ होइन। त्यसले गर्दा अब बालेनलाई चाहिँ अप्ठ्यारो के छ भन्दा अब बजेट ल्याएर पारित गराउनु पर्यो होइन। अब त्यो पारित गर्न चाहिँ अब बहुमत चाहिन्छ, त्यसकारण अब त्यो बहुमत जुटाउने कोसिस गर्दै हुनु होला, बजेट पास त गर्नु पर्यो
के असफल मेयरको रूपमा दर्ज हुन्छन् यदि उनले बजेट ल्याउन सकेन भने? कसरी हेर्नु भएको छ तपाईँले चाहिँ? असफल भयो कि असफल बनाइए, कसरी हेर्नु?
होइन। अब यस्तो हेर्नुहोस्, बजेट त ल्याउन नसके त भोलि कामकाजै ठप्प हुन्छ, पैसा दिन रोकिन्छ, त्यो असफल भइहाल्छ नि। त्यस कारण बजेट ल्याउनु त जुनसुकै हालतमा नि पहल गरेर ल्याउनुपर्छ। त्यो नल्यायो भने त तपाईँको कार्यपालिका भोलि होइन
होइन, तर अब यो चौतर्फी घेराबन्दीलाई
स्थानीय कार्यपालिका सञ्चालनै हुन गाह्रो पर्छ नि।
अब यो चौतर्फी घेराबन्दीलाई कसरी तोड्न सक्ला नि त बालेनले?
अब फेरि सङ्घीय सरकारले पनि सहयोग गर्ने अवस्था देखिन्न महानगरपालिकालाई।
सहयोग त गर्यो त, अनि तपाईँको प्रमुख प्रशासकीय अधिकृत पठाइदियो होइन, सहयोग गरेकै हो नि।
अब अहिलेको सरकारले सहयोग त्यसरी उल्टो सहयोग चाहिँ गर्छ, सिधो सहयोग गर्ने देखिँदैन।
त्यही फेरि त्यही मनोज भेटवाल चाहिँ पक्राउ पर्ने हेर्नुहोस् फेरि अनेक थरीमा होइन, तिनको काण्डै काण्ड रहेछ। अनि तिनले बनाउन लाए कन्स्ट्रक्सन कम्पनीमा चाहिँ यस्तो इलिगल काम भयो भनेर बालेनले आरोप लगाउँदा चाहिँ छानबिन पनि भएन।
छानबिन पनि भएन। र अहिलेको अब प्रधानमन्त्री चाहिँ अब केपी ओली र बालेनको त त्यो गिरिबन्धु प्रकरणको स्ट्याटस लेखेदेखि अगाडिदेखि नै छ, तर त्योदेखि त खोलो।
ए भनेपछि बालेनसँग पनि केपी ओलीले प्रतिशोध साँधिरहनु भएको छ।
केपी ओलीले त के रहेछ भन्दा सानादेखि ठुलासम्म जम्मैलाई चाहिँ प्रतिशोध साध्ने, त्यही भएर विद्या भण्डारीलाई त्यो पार्टीमा आउन दिनुहुन्न भन्ने मेरो आफ्नै एनालाइसिस रहेको हो।
ल, समय दिनुभयो, एकदमै धेरै धन्यवाद इन्चार्ज सर यहाँलाई।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।